नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई, आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याउने, त्यसको लागि समाधान खोजिदिने प्रयासमा प्रतिबद्ध हुन्छौँ, अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले कृषि वनका महत्त्वपूर्ण आयामहरूलाई समृद्धसँग जोड्ने प्रयास गरेका छौँ। हुन त नेपालमा पशुपालन व्यवसाय सुरुवात भएदेखि नै कृषि वनका आयामहरूलाई सँगसँगै कृषि र पशुका उत्पादनहरूलाई सँगसँगै गरेको पनि देखिन्छ र सँगसँगै कृषि वनका महत्त्वपूर्ण आयामहरूलाई सँगसँगै अवलम्बन गरेको पनि पाइन्छ। यद्यपि त्यसलाई व्यवसायीकरण र सदुपयोगका कुराहरूमा चाहिँ हामी पछिल्लो समयमा अलिकति कमजोर छौँ कि भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले 30 वर्षदेखि पशुपालन क्षेत्रमा चाहिँ कसरी उत्पादन बढाउन सकिन्छ, उत्पादकत्व कसरी बढाउन सकिन्छ र उत्पादन लागत चाहिँ कसरी घटाउन सकिन्छ भन्ने खालको विषयमा अनवरत लाग्नुभएका एकजना व्यक्ति, जसले विभिन्न खालका घाँसहरूको प्रवर्धन गर्दै, संरक्षण गर्दै व्यवसायीकरणको लागि समेत काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ रामप्रसाद गौतम। आज हामीले उहाँलाई स्टुडियोमा निम्तेका छौँ र पशुपालन व्यवसायमा चाहिँ उत्पादन लागत कसरी घटाउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा ल्याउने प्रयास गरेका छौँ। सँगसँगै समय रह्यो भने चाहिँ कृषि वनका महत्त्वपूर्ण आयामहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने खालको विषयलाई पनि आजको श्रृङ्खलामा पक्कै पनि जोड्नेछौँ। नेपालको वन क्षेत्रको पछिल्लो समयमा तथ्याङ्क हेर्ने भने चाहिँ वनको क्षेत्रफल बढेको देखिन्छ, तर वनमा आधारित विभिन्न खालका वस्तुहरू, उपजहरूको चाहिँ सही सदुपयोग चाहिँ हुन नसकेको यथार्थ हामीसँगै छ र सही हिसाबले वैज्ञानिक तौरले चाहिँ वनलाई कसरी कसरी सदुपयोग गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भन्ने विषय पनि आजको श्रृङ्खलामा रहनेछ। पक्कै पनि हामीले अगाडि भनिसकेका छौँ। आज हामीसँग कृषि वन विभजन केन्द्रका संस्थापक तथा लामो समयदेखि चाहिँ कृषि वनकै क्षेत्रमा काम गर्नुभएका व्यक्ति रामप्रसाद गौतम हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ। नमस्कार।
हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ नि?
अब अहिले वास्तवमा तपाईँले पृष्ठभूमिमा उठा जस्तै हामीले विशेष गरेर घाँस लगायतका कृषि वनका बिउहरूलाई चाहिँ सङ्कलन गरी अब यति बेला भनेको नर्सरी गर्ने अवस्था छ। किसान दाजुभाइहरूले, नर्सरी धनीहरूले, वन व्यवसायीहरूले, जिल्ला वन कार्यालयहरूले सबैले यति बेला नर्सरी गर्ने चपेटो चलेको सिजन छ। हामी त्यही काममा नै अलिकति व्यस्त छौँ।
3 दशकभन्दा बढी समय एउटै क्षेत्रमा लाग्नु भएको छ। मैले पटक पटक विभिन्न बसाइहरूमा, हामी रेडियोमा, फरक टेलिभिजनहरूमा पनि हामी कुरा पनि गरेका थियौँ, यहाँसँग पटक पटक कुरा पनि भइरहेको थियो र यहाँसँग चाहिँ आजको यो कार्यक्रममा चाहिँ पहिलोपटक नै म जोडिरहेको छु। यहाँको सुरुवाती फेजमा जस्तो कृषि वनको क्षेत्रमा काम गरेको, आजसम्म निरन्तर रूपमा काम गरेको अनुभव, लामो अनुभव पनि छ। अलिकति यो पृष्ठभूमि सारिदिनुहोस् न, विगत र अहिलेको चाहिँ।
हुन्छ सर। मैले विगत 2049 सालमा सूर्यकोट डालीघाँस विकास समितिबाट कृषि वनको कार्यलाई प्रारम्भ गरेँ। जति बेला चाहिँ त्यति बेला वनको पनि अलिकति वन फडानी हुने, वन संरक्षण गर्नुपर्छ भन्ने कुराहरूमा अलि अभियान पनि चलिरहेको अवस्थामा केही साथीहरूले वन संरक्षण गर्ने अभियान चलाउनु भयो भने हामीले वन मात्रै होइन, कृषि वन नै सञ्चालन गर्नुपर्छ। कृषि वन नै किसानको एउटा आयाम हो। किसानलाई चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ कृषि वनले सहयोग पुग्छ। यो चाहिँ कृषि वन भनेको तपाईँको पशुसँग सम्बन्धित पनि हुन्छ, किसानसँग सम्बन्धित पनि हुन्छ, उत्पादनसँग सम्बन्धित पनि हुन्छ भनेर हामीले 2049 सालबाट यो कामको सुरुवाती गऱ्यौँ।
हामी 81 सालमा छौँ, 32 वर्ष भइसकेछ।
लगभग भयो सर। त्यसपछि आएर हामीले 2052तिर चाहिँ अब भएन, यसलाई संस्थागत रूपमा लिएर जानुपर्छ भनेर नेपाल कृषि वन बिउ बिजन केन्द्रको एउटा जन्म भयो र हामीले जन्म भइसके पछाडि विशेष गरेर तत्कालीन बागमती अञ्चलभित्रका विभिन्न जिल्लाहरूमा हामीले केही काम कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र अहिले त हाम्रो नेपालभरि नै यो कार्यक्रमलाई चाहिँ सुरुवाती भएको छ। र सुरु सुरुका दिनहरूमा चाहिँ मान्छेहरूबाट के कुरा आउँथ्यो भने कृषि वन पनि गर्ने कुरा हो र, घाँस खेती पनि गर्ने कुरा हो र, फलफुल खेती पनि गर्ने कुरा हो र, यो आफै हुन्छ भन्ने खालको भावना थियो त्यति बेला। जब एक चरणका साथीहरू चाहिँ वन संरक्षण गर्नेतिर लाग्नुभयो, सामुदायिक वनभित्र जे जे छ सार्वजनिक जग्गाहरूमा चाहिँ सामुदायिक वन बनाउने, राष्ट्रिय वनलाई सामुदायिक बनाउने अभियानमा लाग्नुभयो भने हामी चाहिँ कृषि वनको अभियानमा लाग्यौँ। जुन कृषि वन भनेको चाहिँ तपाईँको व्यक्तिले चर्ची आएको जग्गा, पाखो जग्गाहरू होस्, कमाइ गरेको जग्गाहरूमा चाहिँ त्यहाँ चाहिँ कृषि वनका कार्यहरू गरेर किसानले दोहोरो फाइदा लिन सक्ने कामलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले चाहिँ हामी आयौँ। र त्यो सँगसँगै यता सामुदायिक वन पनि संरक्षण हुँदै आएर हाम्रो कृषि वन पनि अगाडि बढ्दै बढ्दै यो अवस्थामा आइसक्यो। र हामीले सुरुवातीका बेलामा त वार्षिक 5 किलो बिउबाट चाहिँ सुरुवात गरेको हामीलाई एकदम तितो अनुभव छ। कतिपय मान्छेहरूले चाहिँ घाँस खेती गर्ने हो र यिनीहरू त बौला हुन् भनेको अवस्था पनि छ। र त्यो क्रममा हामीले के गर्यौँ भने विभिन्न गाउँहरूमा विभिन्न समूहहरू गठन गरेर, विशेष गरेर घाँसमा त महिलाहरूलाई समस्या हुने होइन, र पुरुषहरूलाई पनि समस्या हुने ठाउँमा पुरुष महिला सबैलाई समेटेर हामीले एउटा समूहहरू निर्माण गर्दै तिनै समूहहरूलाई घाँस खेती गर्न लगाउने, पशुपालनलाई वृद्धि गर्नका निम्ति घाँस सोत्तरबाट नजिकबाट भएको फाइदाको चाहिँ अवसर देखाउने र उहाँहरूलाई चाहिँ चाहना गराउँदै गराउँदै लाने क्रममा चाहिँ हामीले त्यो सँगसँगै फेरि स्थानीय रैथाने प्रजातिका बिउहरूलाई पनि संरक्षण गर्दै आयौँ। र आज आएर हामी तपाईँहरूको चाहिँ टेलिभिजन अगाडि बसेर तपाईँहरूलाई एउटा चाहिँ सामान्य अनुभव होइन, हुन त हाम्रा यो 30-32 वर्षका अनुभव त किताबै बनिसकेका छन्, 5-7 वटा त किताबै प्रकाशन गरिसकेका छु मैले। तैपनि सामान्य संक्षिप्तमा भन्नुपर्दा चाहिँ यी श्रृङ्खलाहरूबाट हामी यो अवस्थामा आयौँ। र हामीलाई धेरै विशेष गरेर जिल्ला वन कार्यालयहरू, रेन्जर पोस्टहरू तत्कालीन, त्यसपछि जिल्ला कृषि विकास कार्यालय, भू संरक्षण कार्यालय, पशु विकास कार्यालयहरूले चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्र, यसलाई सर्टकटमा चाहिँ न्याप्सकोल भनेर चिनिने, नेपालभरि चाहिँ सबैले न्याप्सकोल भनेर चिनिने। न्याप्सकोलमा गएपछि काहीँ नपाइने बिउहरू पनि त्यहाँ पाइन्छ, किसानहरूको लागि चाहिँ सेवा सुविधाहरू पाइन्छ, चाहिँ हामीले चाहेको चिजहरू त्यहाँ पाइन्छ, सल्लाह सुविधा पनि पाइन्छ भन्ने एउटा चाहिँ सरकारी अधिकृत लेभलका मान्छेहरूले पनि हाम्रो संस्थालाई पत्याएको, सिफारिस गरेको अवस्था हुँदै हुँदै हामी यो चरणसम्म चाहिँ आयौँ। अब यहाँभित्रका तिता मिठा सुख दुःखका कुराहरू त धेरै छ, मैले अघि पनि भने पुस्तकै तयार भएको छ। मैले प्रत्येक किताबमा चाहिँ यसका श्रृङ्खलाहरूलाई गर्ने नै गरेको छ। विशेष गरेर अहिले तपाईँले जोड्न लाग्नु भएको जुन पशु पालनमा चाहिँ लागत घटाउने कुराहरूलाई मैले एउटा घाँस खेती भन्ने किताब पनि प्रकाशन गरेको छु। विशेष गरेर चाहिँ त्यो घाँस खेती भन्ने किताबले प्रष्ट पार्छ। त्यस सँगसँगै त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ नर्सरी व्यवस्थापन भन्ने किताब एउटा तयार गरेको छु, त्यसले उजागर गर्छ। र अझ त्यसलाई चाहिँ ती तिनटै कुराहरूलाई सपोर्ट गर्नका निम्ति चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन भन्ने एउटा किताब प्रकाशन गरेको छु, त्यसले सपोर्ट गर्छ भन्दा मेरा ती अहिलेसम्म प्रकाशनमा आएका 6वटा किताबले चाहिँ कृषि वन क्षेत्रका सुख दुःख, राम्रा नराम्रा, सकारात्मक नकारात्मक सबै कुराहरूलाई चाहिँ त्यसले प्रष्ट पार्छ भने आगामी दिनहरूमा किसान दाजुभाइहरूले अब कसरी बढ्नु पर्दो रहेछ भन्ने कुराहरूलाई पनि समेट्छ। अहिले पछिल्लो चरणमा आइसकेपछि अधिकांश युवाहरू चाहिँ गाउँबाट पलायन हुने, सहर बस्तीमा बस्ने, विदेश जाने, गाउँका विभिन्न जग्गाहरू चाहिँ बाँझो हुने अवस्थामा अब यो अवस्थालाई हामीले पुनरुत्पादन कसरी गराउन सक्छौँ, यसको सदुपयोगहरू कसरी गर्न सक्छौँ भन्ने श्रृङ्खलामा चाहिँ हामी लागिरहेका छौँ। समस्याहरू आइरहँदै दरछन् र तिनको समाधान गर्दै गयो, फेरि अर्को समस्या आउने, त्यसपछि अर्को समस्या आउने, यो चाहिँ निरन्तर यो कार्य चाहिँ भइरहँदो रहेछ। अब एउटा हामीलाई हिजो चाहिँ तपाईँको वन फडानी हुँदा कृषि वन नगर्दाखेरि चाहिँ पुरा पानीका मूलहरू सुक्नेदेखि लिएर गएर हरिया घाँस स्याउला पत्कर सोत्तर चाहिँ किसान दाजुभाइहरूले नपाउने, दाउरा लिन टाढा टाढा जानुपर्ने अवस्था थियो भने अहिले सामुदायिक वनले सामुदायिक वन संरक्षण गरेको छ, कृषि वनको कार्यले कृषि वनको संरक्षण भएको छ र त्यो सँगसँगै जङ्गली जनावरहरूले पनि किसानहरूलाई उत्तिकै दुःख दिँदै आएको छ। यस्तो अवस्थाले गर्दाखेरि यो श्रृङ्खलाले गर्दा चाहिँ हाम्रो बुझाइमा के हो भने एउटा समस्या समाधान भएपछि अर्को समस्या आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले अलि यसभन्दा अगाडि भने, जब अहिले गाउँका जग्गाहरू चाहिँ बाँझो हुने अवस्था भएको कारणले गर्दाखेरि मैले यो कुरा पनि तपाईँको अगाडि प्रस्तुत गरेँ।
निकै महत्त्वपूर्ण विषय। यहाँले भन्दै गर्दा कृषि वन विभाजन केन्द्र चाहिँ एउटा यस्तो खालको स्रोत केन्द्र बन्दैछ जसले चाहिँ विभिन्न प्रकारका घाँसका प्रजातिहरू, हाम्रा रैथाने प्रजातिहरूदेखि लिएर विदेशी जातहरूको समेत किसानलाई आवश्यक पर्ने जातहरूका बिउ बिरुवाहरू चाहिँ उपलब्ध गराउनु भएको छ। अलिकति संक्षिप्तमा चाहिँ अहिले संस्थाले गर्दै गरेका कार्यहरू पनि बताइदिनुहोस् न, धेरैलाई काम लाग्छ यो विषय।
विशेष गरेर तपाईँले यो कुरा भन्दा भन्दै हामीले नेपालमा पाइने स्थानीय प्रजातिहरू जुन चाहिँ घाँसमा उपयुक्त हुने, जडीबुटीमा उपयुक्त हुने, काठमा उपयुक्त हुने, फलफुलमा उपयुक्त हुने स्थानीय प्रजातिहरू जम्मा 162वटा चाहिँ हाम्रो संस्थाले दर्ता गरेको छ। र अब यो दर्ता हामीले मात्रै गरेर भएन, सरकारी निकायले पनि अब एउटा कानुन बन्दैछ, विधेयक चाहिँ पास हुने अवस्थामा छ। त्यो कानुन बन्यो भने हामीले सरकारी निकायमा पनि 162वटा प्रजाति चाहिँ हामीले त्यो दर्ता गर्ने हाम्रो प्रोसेसमा गइआएको छ।
162 भन्नुभयो।
162वटा स्थानीय प्रजाति। अब विशेष गरेर चाहिँ हामीले विदेशबाट चाहिँ सरकारले ल्याउनुहुन्छ भनेर सिफारिस गरेको मात्रै ल्याउँछौँ, नभए भने सकेसम्म विदेशबाट चाहिँ त्यति धेरै चिजहरू हामीले भित्र्याउँदैनौँ। यदि भित्राउनु पर्ने अवस्था हुँदाखेरि पनि हाम्रो नार्क छ, नेपाल सरकारको बिउ बिजन केन्द्र छ, विभिन्न निकायहरूले यो चाहिँ ठिक छ नेपालको हावापानीमा भनेर सिफारिस गरेका जातलाई मात्रै हामीले प्रमोट गर्छौँ। किन यो गर्छौँ भन्दा तपाईँको यो चाहिँ विभिन्न हेपा प्रजातिहरू हुन्छन् वनस्पतिमा, ती हेपा प्रजातिहरू हाम्रो देशभित्र भित्रियो भने पहिलो कुरा त त्यसले चाहिँ अरू अरू चिजलाई सखाप बनाउँछ, अनि रोग लाग्ने कुराहरू पनि त्यत्तिकै चाहिँ सम्भावना हुन्छ र अरू अरू वातावरणीय हिसाबले पनि त्यसले नष्ट गर्ने भएको हुनाले सर्टिफाइड भएका चिज मात्रै बाहिरी देशबाट ल्याउँछौँ। र हाम्रै देशमा पर्याप्त मात्रामा हाम्रो पूर्वदेखि पश्चिमसम्म हरेक भूभागमा सबै प्रकारका चिजबिजहरू चाहिँ यहीँ पाइन्छ। जडीबुटी पनि यहीँ पाइन्छ, घाँस पनि यहीँ पाइन्छ, काठ पनि यहीँ पाइन्छ, सबै प्रकारका चिजहरू चाहिँ यहीँ पाइन्छ। हामीले यिनै चिजलाई प्रमोट गर्ने, कसरी गुणस्तरीय बनाउने, कसरी विकसित गर्ने भने काम गर्दै जाँदाखेरि चाहिँ ती सबै कुरा चाहिँ भन्छन् नि कथाले माग्ने, त्यो कथाले मागेपछि अहिलेको चाहिँ किसानहरूको माग के हुन्छ भने जति सक्दो छिटो बढ्ने, होइन, छिटो उत्पादन दिने चिजहरू, मेहनत कम गर्न पर्ने चिजहरूमा चाहिँ हाम्रा उपभोक्ताहरूको विशेष गरेर चाहिँ चाहना छ। त्यो चिजलाई हामीले कसरी छिटो बनाउन सक्छौँ, छिटो उत्पादन लिने के गर्न सक्छौँ भन्ने विषयमा चाहिँ बढी हामी लागिरहेको छौँ। किनभने अहिले हाम्रो टिममा चाहिँ विशेष गरेर अब त लगभग तपाईँको चाहिँ मास्टर डिग्री सकेका मान्छेहरू पनि हाम्रो टिममा हुनुहुन्छ, पिएचडी गर्दै गरेको जुन प्लान्ट ब्रिडरमै, होइन, त्यसपछि गएर अरू पनि हुनुहुन्छ भने हामीसँग किसान लेभलका चाहिँ अगुवा किसानहरू पनि हुनुहुन्छ, धेरैजना अगुवा किसानहरू हुनुहुन्छ। हामीले सकेसम्म एउटा प्रजातिको एउटा क्षेत्रमा एकजना मान्छेलाई चाहिँ त्यो विषयमा चाहिँ हामीले विज्ञ बनाउने, हामी मात्रै जानेर भएन, किसानको पनि अगुवा किसान बनाएर त्यो बिउ सङ्कलन गर्ने कुराका निम्ति चाहिँ त्यहाँदेखि लिएर गएर हामीले चाहिँ विज्ञ चाहिँ पिएचडी होल्डरसम्मको अवस्थालाई चाहिँ एउटा छलाङ मार्ने काम चाहिँ संस्थागत रूपमा हामीले गरिरहेका छौँ।
गरिराख्नु भएको छ। जस्तो 3 दशकदेखि निरन्तर रूपमा काम गर्दै गर्दा रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो नि यो बिचमा? पटक पटक अब धेरै विषयहरूमा यहाँहरू धेरै किसानहरूको ठाउँमा गएर तालिम चलाउने अथवा चाहिँ गोष्ठीहरू गर्ने, छलफलहरू गर्ने, किसानले चाहिँ के खोजेका छन् त्यही कुरा दिन खोज्ने प्रयास पनि गर्नुभएको छ।
धेरै गरेको छ।
रेस्पोन्स कस्तो पाउनु भएको छ?
होइन, यो के हुँदो रहेछ भने सर, मेरो अनुभवमा चाहिँ सकारात्मक र नकारात्मक दुइटै सँगसँगै हिँड्न रहेछन्, होइन, त्यो चाहिँ समाजमा चाहिँ त्यो हुँदो नै रहेछ।
दुई थरी हुन्छन् नि समाजमा त्यस्ता व्यक्तिहरू।
त्यसो भएको हुनाले सकारात्मक दृष्टिकोणले हेर्ने मान्छेहरू बढी पाइन्छ, नकारात्मक दृष्टिहरूले हेर्ने मान्छेहरू कम पाइन्छ। किनभने नकारात्मक त उसको त त्यो सोचै नकारात्मक छ नि, जसलाई त्यो बोट बिरुवाको बारेमा बिउ बिजन संरक्षण गर्ने विषयमा उसलाई ज्ञान छैन, महत्त्व छैन, उसले त्यसलाई चाहिँ नकारात्मक ढङ्गले प्रस्तुत गर्छ। अस्ति नै मैले सरले कुरा गर्दाखेरि मैले एउटा चाहिँ लेख कृषिसँग किसानलाई सम्बन्धित लेख चाहिँ फेसबुकमा पोस्ट गरेँ, हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रको। अब एउटाले के भनेर लगाएछ भने काम नलाग्ने कुरा लेखेछ मूर्खले भनेर कमेन्ट गरिदियो, सहनै पर्यो, होइन। यस्ता कुराहरू त धेरै आउँछन् सर, होइन। तर के छ भने सकारात्मक कोणबाट, सकारात्मक पक्षबाट हेर्ने समुदाय चाहिँ धेरै छ। किनकि जसले फिल गरेको छ, हामीलाई के अनुभव छ भने विगतदेखि अहिलेसम्म हिजो चाहिँ एउटा पशुपालन गर्ने मान्छेले अहिले घाँस चाहिँ आफ्नै खेतबारीमा पर्याप्त उत्पादन गर्न सकेको हाम्रो सल्लाह बमोजिम काम गर्दाखेरि चाहिँ उसले दुईवटा तिनवटा पशुसम्म पाल्न सकेको अवस्था छ। हिजो दुई चारवटा बाख्रा पाल्ने किसानले चाहिँ अहिले व्यावसायिक रूपमा बाख्रा पालन गर्न सकेको अवस्था छ, होइन। यो धेरै कुराहरू चाहिँ किसानहरूलाई पर्याप्त नै भएको छ। र कतिपयको चाहिँ के हुन्छ भने अब बिउ एउटा चाहिँ जीवित तत्त्व हो, कतिपयले चाहिँ यो वर्ष बिउ किनेर लिएर गएर 3 वर्ष पछाडि राखेर उम्रेन भनेको घटनाहरू पनि छन्, होइन, ती विभिन्न कुराहरू चाहिँ आउँछन्। तर विशेष गरेर चाहिँ जसले सकारात्मक सोच राम्रो राखेर चाहिँ यो कृषि वनको क्षेत्रलाई ध्यान दिनुहुन्छ, महत्त्व दिनुहुन्छ, त्यो चाहिँ धेरै राम्रो भएको छ भन्ने कुरा हामीले।
पशुपालक किसानलाई हामीले उत्पादन लागत कसरी घटाउने, उत्पादन लागत घटाउने र उत्पादकत्व कसरी वृद्धि गर्ने, घटाउने, बढाउने भन्ने विषयमा हामी पटक पटक भनेका पनि छौँ, छलफल पनि गर्छौँ, यहाँले पनि भन्नुभएको छ। यस्ता किसानहरूलाई चाहिँ साँच्चीकै पशुपालक किसानलाई चाहिँ घाँसको महत्त्वपूर्ण विषयहरू, घाँसका पोषणका कुराहरू, कुन घाँसबाट के पाउँछ, कति खुवाउने, कसरी खुवाउने, कुन वस्तुलाई चाहिँ के चाहिँ खुवाउने भन्ने खालको कुरा चाहिँ निकै महत्त्वपूर्ण विषय पनि रहन्छ। यसमा चाहिँ यहाँहरूले अवेरनेस गर्दै त्यस्ता किसानहरूलाई सपोर्ट पनि गर्नुभएको छ है?
एकदम एकदम गरेका छौँ सर। अब सरले भने जस्तै पशुपालनमा लागत घटाउनको निम्ति के गर्नु पर्यो भन्दा विशेष गरेर घाँसै लगाउनु पर्यो होइन। घाँस कहाँ लगाउने भन्दा हाम्रा खेर गएका पाखो, कान्ला, डिल, छेउ, कुना किसानहरूले जग्गा अन्न तरकारी उत्पादन हुनुभन्दा बेगर जग्गामा चाहिँ घाँस लगाएर पशुहरूलाई खुवाउन सकियो, घाँसको उत्पादन बढाउने। अब गर्दै जाँदाखेरि पुगेन भने चाहिँ तपाईँको रुखो पाखो जग्गामा पनि घाँसलाई लगाउन सकियो, किनभने रुखो पाखो जग्गा भन्ने बित्तिकै पशुपालन गर्ने मान्छेलाई पशुको मल हुन्छ, त्यहाँ लगेर हालेपछि आइहाल्यो, त्यसमा दुविधै छैन। सकेसम्म चाहिँ अन्न तरकारी उत्पादन हुने खेतीलाई भन्दा रुखो पाखो जग्गा अथवा जग्गाको हैसियत बिग्रेको ठाउँमा घाँस खेती गर्नु सदुपयोगको लागि पनि त्यो चाहिँ यो कृषि वनको सिद्धान्तभित्र पर्ने कुराहरू भए।
सदुपयोगको लागि पनि,
त्यसपछि तपाईँको पुगेन भने आफ्नो ठाउँमा गर्ने अलग कुरा रह्यो। अब घाँस उत्पादन भइसकेपछि त हिजो एउटा भैँसी पाल्ने किसानले, एउटा गाई पाल्ने किसानले उत्पादन बढेपछि त उसले पशु सङ्ख्या पनि बढाउँछ, त्यो अवश्य नै हो। अब कस्ता प्रकारका गर्ने भनेर तपाईँको प्रश्नभित्र प्रश्न लुकेको छ। हामीले खेती गर्दाखेरि, घाँस खेती गर्दाखेरि चाहिँ विशेष गरेर कोसे प्रकारका घाँसहरूलाई बढी प्राथमिकता दिनु पर्यो, किनभने कोसे प्रकारका घाँसहरूमा चाहिँ विभिन्न प्रकारका पशुवस्तुहरूलाई आवश्यकता पर्ने न्युट्रिसनहरू प्राप्त हुन्छ त्यहाँबाट। र ती कोसे चाहिँ घाँसहरू वर्षमा हामीले 3 चोटि 4 चोटिसम्म पनि लिन सक्छौँ, विशेष गरेर डाले घाँसमा होइन। त्यसै गरी भुइँ घाँसमा पनि त्यस्तै हुन्छ। अहिले पछिल्लो चरण चाहिँ धेरै साथीहरू यो सोसियल मिडिया, युट्युब लगायतका सामग्रीहरू हेरेर अब त्यो नेपियरमा मात्रै जोड दिनुहुन्छ क्या। नेपियर घाँस पुग्दै पुगेन भने आवश्यकताको रूपमा प्लस गर्नको निम्ति लगाउनु पर्यो, आवश्यकता हो होइन। जब हामीले अरू घाँस कोसे लगायतका विभिन्न प्रकारका अरू जातका घाँस उत्पादन हुँदाहुँदै पुगेन भने नेपियर पनि लगाउनु पर्यो। नेपियरका पनि विभिन्न जात छ होइन। अब अहिले हाम्रा साथीहरूले के भन्नुहुन्छ भने सुपर नेपियर, रेड नेपियर, के नेपियर, विदेशमा के भएको छ, विदेशी हावापानीमा माटोमा जे भएको छ त्यो कुरा यहाँ खोज्नुहुन्छ, त्यो युट्युबमा भएको हो। हाम्रो यहाँको भूगोलमा हुन्छ कि हुँदैन त? त्यो कतिपय ठाउँमा चाहिँ तपाईँको सुपर नेपियर फेल भएको छ, लागेको छैन, राम्रोसँग उत्पादन दिएको छैन होइन। त्योभन्दा बाहेक हामीसँग चाहिँ अरू नेपियरहरू पनि छन्। सुरुमा हामीले NB21 भित्रियो, त्यो धेरै राम्रो थियो, धेरै पोसिलो छ अरूको तुलनामा। धेरै उत्पादन दिनेको प्रोटिन तत्त्व कम हुन्छ होइन, उत्पादन कम दिनेको प्रोटिन तत्त्व बढी हुन्छ। त्यो बुझेर चाहिँ किसान दाजुभाइहरूले कोसे, अकोसे, डाले, भुइँ घाँस, नेपियर यी प्रकारका घाँसहरू चाहिँ लगाउन जरुरी छ, लगाउनु पर्छ। त्यो भयो भने पशुमा चाहिँ लागत त घट्यो नि खानकीमा। अब के हुन्छ भने पुरा बजारबाट दाना किनेर ल्याउने, अब दानाको चाहिँ मेटेरियलहरू सबै इन्डियाबाट आउँछ, विदेशबाट आउँछ, अनि त्यो लागत बढेको हुन्छ, त्यो ल्यायो खुवायो, हरियो घाँस नखुवाएर दाना मात्रै खुवाएर त भएन। हरियो घाँसमा सुक्खा पदार्थ मिसाउने, त्यसपछि आवश्यक मात्रामा दाना, पिठो, हाम्रो गाउँघरमा पाइने ढुटो, पिना यी आदि चिजहरू खुवाउँदाखेरि पशुलाई चाहिँ लागत घटाउन सकिन्छ, पशुको उत्पादन बढाउन सकिन्छ। जिस्टमा मैले यति कुरा राखेँ।
अब हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ, अझै पनि केही समय छ। धेरै किसानहरूलाई चाहिँ एउटा पशुपालक जसले सुरुवात गर्दै हुनुहुन्छ अथवा गरिराख्नु भएको छ, उहाँहरूलाई घाँस पुगेको हुँदैन। कतिपय अवस्थामा चाहिँ पहाडी क्षेत्रमा धेरै ठाउँहरूमा म यो बिचमा पुग्दै गर्दा चाहिँ यो सुक्खा समयमा चाहिँ घाँसको समस्या देखिन्छ कि अत्याधिक चाहिँ। यस्ताहरूले चाहिँ साँच्चीकै प्याकेजमा चाहिँ घाँस लगाउनु पर्यो है, त्यो सुझाव दिनुहुन्छ यहाँले?
अब विशेष गरेर तपाईँको साउनदेखि असोज कार्तिकसम्म त जताततै हरियो हरियो मङ्सिर पुससम्म जताततै हरियै हुन्छ।
मङ्सिर पुससम्म
अनि त्यसपछि माघसम्म अलिअलि चाहिँ परापूर्वकालबाट बचाएर राखेका डाले घाँसका रुखहरू माघसम्म हुन्छ। ठ्याक्कै फागुनदेखि चाहिँ तपाईँको जेठसम्म चाहिँ घाँस ठ्याक्कै हुँदैन। घाँस चाहिने भनेको यो अवधिलाई हो। यो बेलामा घाँस उत्पादन गर्नका निम्ति चाहिँ तपाईँको हिउँदे सिजनमा हिउँदे घाँसहरू गर्नु पर्यो, जस्तै जई, बर्सिम, राई, मलाई, क्लोभर यी आदि गरेका घाँसहरू चाहिँ हिउँदे सिजनमा गर्नु पर्यो। अब फागुनबाट बर्खे सिजनको घाँसको लागि सुरु हुन्छ। हामीलाई कहिले घाँसको खाँचो छ त? त्यो कुरा भने त सम्बन्धित पशुपालन गर्ने मान्छेलाई मलाई यति, मेरो यति घाँस उत्पादन हुन्थ्यो छ होइन, अब मलाई यति समयलाई पुग्दैन भन्ने कुरा त उहाँलाई जानकारी हुन्छ। कुन महिनालाई कति दिनलाई पुग्दैन त्यो चाहिँ रुटिन बनाएरै घाँस उत्पादन गरेर खुवाउन सकिन्छ। त्यसका लागि चाहिँ हामीले हाम्रो समय थोरै छ टेलिभिजनमा होइन, हाम्रो नेपाल कृषि वन बिउ बिजन केन्द्रको वेबसाइटमा गएर हेर्नुभयो भने अथवा युट्युबमा गएर हेर्नुभयो भने पनि उहाँहरूले धेरै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ, जान्नुहुन्छ होइन। नभए भने तपाईँको केही गर्नु परेन, 9851159630 गुगलमा हाल्नुभयो भने घाँसका बारेमा सबै कुराहरू स्पष्ट देखिन्छ त्यहाँ।
नम्बर मात्रै हाल्दा पनि देखिन्छ।
नम्बर मात्रै हाल्दा पनि तपाईँको चाहिँ गुगलमा गएर 59630 हाल्यो भने स्पष्ट सबै कुराहरू देखिन्छ।
9851।
त्यति पनि परेन, यही नम्बरमा किसान दाजुभाइहरू चाहिँ नेपाल कृषि वन बिउ बिजन केन्द्रमा आएर ल मसँग यति जग्गा छ, मैले यति पशुपालन गर्न लागेको, अब मलाई चाहिँ घाँस खेती गर्ने तौल तरिकाहरू बताइदिनु पर्यो भनेर हामीले दिएको क्यालेन्डर रुटिन अनुसारको उहाँहरूले उत्पादन गर्नुभयो भने कुनै पनि किसानलाई पर्याप्त जग्गा छ भने घाँसबाट कहिले पनि खाँचो हुँदैन।
अथवा इन्टरनेट चलाउन नजान्नेहरूलाई फोनबाट पनि यहाँले परामर्श दिनुहुन्छ,
फोनबाट पनि हुन्छ होइन, फोनबाट नै उहाँहरूले बुझ्न सक्नुहुन्छ भने समय मिलाएर हामीले फोनबाट पनि चाहिँ हामीले सल्लाह दिन्छौँ।
हटलाइन नम्बर भन्नुभयो यहाँले, हटलाइन नम्बर 9851159630।
59630। हजुर।
गौतम सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले भनिराख्नु भएको छ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब नेपाल कृषि वन विभाजन केन्द्रले पछिल्लो समयमा के के गर्न खोज्दैछ अब चाहिँ, अब यो आर्थिक वर्षको लागि चाहिँ?
अब एउटा कुरा त मैले अघि पनि भने, हामी अब यी हाम्रो अफिसमा दर्ता गरेको सरकारी मान्यताका निम्ति दर्ता गर्ने प्रोसेसमा छौँ, पहिलो कुरा है, नयाँ बिउहरू पनि।
नयाँ बिउहरू पनि भन्नुभयो।
दोस्रो कुरा चाहिँ अघि तपाईँले भने जस्तै अब किसानहरूलाई ट्वाक्कै आवश्यक पर्ने बेलामा के दिँदाखेरि चाहिँ सजिलो हुन्छ त्यो चिजको हामी व्यवस्थापन गरिरहेछौँ होइन, हाम्रो पनि अनुसन्धान गरिरहेछौँ। किनभने हामीले हाम्रो बिउ केन्द्र मात्रै सञ्चालन गरेका छैनौँ, हामीले स्रोत केन्द्रको रूपमा सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा त्यहाँ चाहिँ लगभग लगभग 40 रोपनी जति जग्गामा हामीले विभिन्न प्रजातिको चाहिँ त्यहाँ अनुसन्धान पनि गरिरहेछौँ। त्यो अनुसन्धान सक्सेस भएपछि हामी किसानसँग लाने त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। हाम्रो मुख्यतः बिउ निरन्तर 365 दिनै किसानहरूलाई बिउ वितरण गर्ने एउटा काम रह्यो। त्यही 365 दिन नै बिउ सङ्कलन गर्ने, किसानहरूबाटै सङ्कलन गर्ने हो हामीले। त्यसलाई लिएर आएर केलाई कुलाई गरेर हरेक प्रोसेस पुरा गरेर फेरि किसानलाई पठाउने काम हो। यो दुईवटा काम चाहिँ हाम्रो चक्रीय रूपमा चल्छ भने अरू चाहिँ किसान मैत्री कार्यक्रमहरू हुन्छ। र हामीले बेला बेलामा ठाउँ ठाउँमा विभिन्न प्रकारका किसानहरूको समूहहरू चाहिँ गठन गर्छौँ र ती समूहहरूलाई हामीले तालिम पनि दिन्छौँ। अब त्यो तालिम चाहिँ घाँस उत्पादनको हुनसक्छ, बिउ उत्पादनको हुनसक्छ, नर्सरी व्यवस्थापनको हुनसक्छ होइन, उहाँहरूको समूह व्यवस्थापनको हुनसक्छ, पशुपालनको हुनसक्छ, विभिन्न क्षेत्रको किसानलाई आवश्यकता पर्ने किसानको व्यवस्थापन गर्नका निम्ति, कृषि व्यवस्थापन गर्नका निम्ति कृषि वनका तालिमहरू पनि हामीले अहिले पछिल्लो चरणमा चलाइरहेका छौँ।
हुन्छ गौतम सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँसँग फेरि पनि जोडिन्छौँ, किनकि धेरै किसानहरूले खोज्नु भएको विषय यो पनि पर्छ।
हजुर,
यहाँप्रति अहिले चाहिँ कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, नमस्कार।
नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग कृषि वन विभाजन केन्द्रका संस्थापक रामप्रसाद गौतम हुनुहुन्थ्यो। करिब करिब 3 दशकभन्दा लामो समय चाहिँ कृषि वनको क्षेत्रमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। विभिन्न प्रजातिका घाँसका बिउहरू उत्पादन गर्दै, बिउ बिरुवाहरू चाहिँ बिक्री वितरण गर्दै किसानहरूलाई थप प्याकेजमा चाहिँ सपोर्ट गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। उहाँलाई यदि यहाँहरूलाई घाँसको क्षेत्रमा बुझ्न केही पनि कुराहरू, कुनै पनि कुराहरू बुझ्न चाहनुहुन्छ भने यहाँहरूले 9851159630 यो नम्बर हामीले उहाँ मार्फत नै अगाडि लिएका थियौँ र त्यो नम्बरलाई फेरि पनि सेयर गर्न चाह्यौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामीसम्म आउन सक्नुहुन्छ। हामीले सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।